नमस्कार अनि हार्दिक स्वागत छ लोकसेवा ब्रेकिङ च्यानलमा। प्रदेश लोकसेवा आयोग लुम्बनी प्रदेशले चौथो तहको लागि विज्ञापन अस्ति प्रकाशन गरिसकेको छ। यस विज्ञापनमा हामी केन्द्रित भएर चाहिँ प्रदेश लोकसेवा आयोग लुम्बनी प्रदेशको चौथो तहको पाठ्यक्रम लिएर उपस्थित भइसकेका छौँ अप्राविधिक पदको लागि। लुम्बनी प्रदेशको सबै पाठ्यक्रम चाहिँ परिमार्जित गरिएको छ। यो चाहिँ नयाँ पाठ्यक्रम हो। यस पाठ्यक्रम अनुसार चाहिँ लिखित परीक्षा दुई चरणमा हुनेछ। प्रथम चरण, द्वितीय चरण र अन्तिम चरण चाहिँ कम्प्युटर सिप परीक्षण र अन्तर्वार्ता चाहिँ लिइन्छ। प्रथम चरण लिखित परीक्षामा प्रथम पत्र, सामान्य ज्ञान र आधारभूत कार्यालय सिप परीक्षण लिइन्छ, जुन चाहिँ 100 पूर्णाङ्कको हुन्छ र हामीलाई 45 मार्क ल्याई उत्तीर्ण हुनुपर्नेछ। परीक्षा चाहिँ मल्टिपल चोइस क्वेसन चाहिँ यहाँहरूलाई सोधिन्छ, 50वटा प्रश्न 2 अङ्कको र जम्मा हामीलाई समय दिइन्छ 45 मिनटको। त्यस्तै गरी द्वितीय चरण लिखित परीक्षाकै दुईवटा पेपर हुन्छ, जसमा सेकेन्ड पेपरमा चाहिँ कार्यालय व्यवस्थापन रहेको छ, 100 पूर्णाङ्कको र 40 मार्क ल्याई उत्तीर्ण हुनुपर्नेछ। विषयगत प्रश्नमा चाहिँ यहाँहरूलाई छोटो र लामो उत्तर गरी प्रश्न सोधिनेछ। 12वटा प्रश्न 5 अङ्कको र 4वटा प्रश्न 10 अङ्कको सोधिन्छ र जम्मा 2 घन्टा 30 मिनटको समय दिइन्छ। त्यस्तै गरी थर्ड पेपरमा कार्यालय ज्ञान सम्बन्धित विषय रहेको छ, 100 पूर्णाङ्कको र 40 मार्क ल्याई उत्तीर्ण हुनुपर्नेछ। विषयगत छोटो र लामो उत्तर सोधिन्छ। छोटो उत्तरमा 8वटा प्रश्न 5 अङ्कको र 6वटा प्रश्न 10 अङ्कको चाहिँ सोधिन्छ र जम्मा 2 घन्टा 30 मिनटको समय दिइन्छ। प्रथम चरणमा चाहिँ पास भइसकेपछि हामीलाई द्वितीय चरण र तृतीय चरणको परीक्षा लिइन्छ। अन्तिम चरण भनेको कम्प्युटर सिप परीक्षण र अन्तर्वार्ता लिइन्छ। कम्प्युटर सिप परीक्षण 10 पूर्णाङ्कको हुन्छ, जुन चाहिँ प्र्याक्टिकल रूपमा हुन्छ र 20 मिनटको समय दिइन्छ। अन्तर्वार्ता अर्थात् इन्टरभ्यू चाहिँ 30 पूर्णाङ्कको हुन्छ, जुन चाहिँ मौखिक रूपमा लिने गरिन्छ। त्यस्तै चाहिँ प्रथम चरणको लिखित परीक्षामा पास भइसकेपछि चाहिँ द्वितीय चरणको परीक्षामा समावेश गराइनेछ। यहाँ चाहिँ तपाईलाई मल्टिपल चोइस क्वेसनमा चाहिँ गलत उत्तर दिएमा प्रत्येक गलत उत्तर बापत 20% अङ्क कट्टा गरिने व्यवस्था रहेको छ। प्रथम चरणमा चाहिँ सामान्य ज्ञान तथा आधारभूत कार्यालय सिप परीक्षण लिइन्छ। सामान्य ज्ञानबाट चाहिँ 70 अङ्कको प्रश्न सोधिन्छ। सौर्यमण्डल र भूगोलबाट सौर्यमण्डल र पृथ्वी सम्बन्धित सामान्य जानकारी, विश्वको भूगोल, महादेश, महासागर, ध्रुव, अक्षांश, देशान्तर, समय, दूरी, भूकम्प, जलवायु, नेपालको भूगोलबाट भौगोलिक अवस्था, धरातलीय स्वरूप, प्राकृतिक सम्पदाहरूमा जलस्रोत, जीवजन्तु, वनस्पति, माटो, खनिज पदार्थहरूबाट चाहिँ प्रश्न सोधिन्छ। सौर्यमण्डल र पृथ्वी सम्बन्धित जानकारी हामी च्यानलमा अपलोड गरिसकेका छौँ। यदि हजुरहरू हेर्न चाहनुहुन्छ भने च्यानलमा गएर हेर्नुहोला। त्यस्तै गरी नेपालको भूगोल सम्बन्धी पनि जानकारी हामी अपलोड गरिसकेका छौँ र कुनैको बाँकी रहेको छ, हामी पछि चाहिँ प्रकाशन गरिनेछौँ। त्यस्तै गरी इतिहासबाट यहाँहरूलाई विश्वको इतिहासबाट औद्योगिक क्रान्ति, फ्रान्सको राज्य क्रान्ति, अमेरिका स्वतन्त्र सङ्ग्रहालय, रुसी अक्टोबर क्रान्ति, प्रथम र द्वितीय विश्वयुद्धको घटना र कारण र परिमाणबाट चाहिँ प्रश्न सोधिन्छ। नेपालको इतिहासबाट प्राचीन कालदेखि हालसम्मको इतिहास, जसमा किराँतकाल, लिच्छवीकाल र मध्यकालहरूको सामाजिक, सांस्कृतिक, आर्थिक एवं राजनीतिक अवस्थाहरू समावेश गरी सोधिनेछ। आधुनिक इतिहासबाट चाहिँ नेपालको एकीकरणदेखि हालसम्मको राजनीतिक घटनाक्रम, सामाजिक, सांस्कृतिक र आर्थिक अवस्थाबाट चाहिँ प्रश्न सोधिन्छ। नेपालको सामाजिक आर्थिक अवस्था र शासक पद्धतिबाट चाहिँ नेपालको सामाजिक अवस्था, परम्परा, मूल्य मान्यता, धर्म, जात जाति, भाषा, संस्कृति, कला, साहित्य, सङ्गीत, सांस्कृतिक सम्पदा, आर्थिक परिसूचकहरूमा आर्थिक वृद्धि, कुल ग्रास्य उत्पादन, प्रति व्यक्ति आय, विप्रेषण, विदेशी लगानी, विदेशी सहयोगहरूबाट चाहिँ प्रश्न सोधिन्छ। आर्थिक अवस्थामा कृषि, उद्योग, व्यापार, पर्यटन, व्यापार, सञ्चार, विकास योजना सम्बन्धी जानकारी, नेपालको शासन पद्धति र सरकारमा संविधान, सङ्घीय शासन प्रणाली र राजनीतिक अवस्थाबाट चाहिँ प्रश्न सोधिन्छ। लुम्बनी प्रदेश सम्बन्धित जानकारीमा लुम्बनी प्रदेशको भौगोलिक अवस्था र धरातलीय स्वरूप, लुम्बनी प्रदेशको सामाजिक, सांस्कृतिक र पुरातात्विक अवस्था, लुम्बनी प्रदेशको शासन पद्धति र आर्थिक अवस्थाबाट चाहिँ 5 प्रश्न सोधिन्छ। विज्ञान, प्रविधि, जनस्वास्थ्य र वातावरणबाट चाहिँ मानव जीवनमा प्रत्यक्ष प्रभाव पार्ने विज्ञानका प्रमुख आविष्कार सम्बन्धी जानकारी, जनस्वास्थ्य, रोग, खाद्य, पोषण सम्बन्धी जानकारी, पर्यावरण, जैविक विविधता, दिगो विकास, जलवायु परिवर्तन, वातावरण व्यवस्थापन, प्रदूषण, जनसङ्ख्या, सहरीकरण, बसोबास सम्बन्धी जानकारीबाट चाहिँ 6 प्रश्न सोधिन्छ। अन्तर्राष्ट्रिय सङ्घ संस्था र समसामयिक गतिविधिहरूबाट अन्तर्राष्ट्रिय सङ्घ संस्थाबाट संयुक्त राष्ट्रसङ्घ, क्षेत्रीय सङ्गठन, सार्क र युरोपेली युनियन सम्बन्धी सामान्य जानकारी, राष्ट्रिय र अन्तर्राष्ट्रिय महत्त्वका समसामयिक गतिविधि, ज्ञान विज्ञानको क्षेत्रमा नवीनतम विषय सम्बन्धी जानकारीबाट 6 प्रश्न सोधिन्छ। त्यस्तै गरी आधारभूत कार्यालय सिप परीक्षणबाट चाहिँ 15वटा प्रश्न सोधिन्छ, जसमा रुजु गर्ने, खाली स्थान क्रम पुरा गर्ने, वर्गीकरण गर्ने, सम्बन्ध परीक्षण गर्ने, फाइलिङ अभिरुचि गर्ने, निर्देशन अनुसरण गर्ने, सङ्ख्यात्मक चतुरताले परीक्षण गर्ने, कोडिङ र भिडा परीक्षण गर्ने, विश्लेषणात्मक तार्किकता परीक्षण गर्ने, दूरी र दिशा ज्ञान परीक्षण गर्ने सम्बन्धितबाट चाहिँ 15वटा प्रश्न 2 अङ्कको सोधिन्छ। सामान्य ज्ञानमा यथासम्भव क्रमशः लेभल 1मा 60 प्रश्न, 60% र लेभल 2मा चाहिँ 40% प्रश्नहरू सोधिनेछ। यहाँ चाहिँ एकाइ दिएको छ, कुन एकाइबाट कति प्रश्न सोधिन्छ। एकाइ 1बाट 6वटा, एकाइ 2बाट 6वटा, एकाइ 3बाट 6वटा, एकाइ 4बाट 5वटा, एकाइ 5बाट 6वटा र एकाइ 6बाट 6वटा चाहिँ प्रश्न सोधिन्छ। लेभल 1मा 18वटा र लेभल 2मा चाहिँ 12वटा प्रश्न चाहिँ सोध्ने गर्छ। यो चाहिँ पहिलो पत्रको सामान्य ज्ञान सम्बन्धी जानकारी थियो। दोस्रो पत्रमा चाहिँ कार्यालय व्यवस्थापन रहेको छ, अफिस म्यानेजमेन्ट, जसमा 40 अङ्कको प्रश्न सोधिन्छ, 4 प्रश्न 5 अङ्कको र 2 प्रश्न 10 अङ्कको सोधिन्छ। कार्यालय व्यवस्थापनमा कार्यालय र कर्मचारी, जसमा कार्यालयको परिचय, महत्त्व, कार्य र प्रकार, सहायक कर्मचारीका कार्य र गुणहरू, कार्यालय स्रोत साधनको परिचालन र प्रकार, कार्यालयमा सञ्चारको महत्त्व, किसिम र साधनबाट प्रश्न सोधिन्छ। कार्यालयको कार्यविधि, पत्र व्यवहारको परिचय, उद्देश्य र चिठी पत्रका गुणहरू, चिठीका प्रकार, प्रयोग र प्राथमिकताको आधारहरू, दर्ता र चलानी, सूचना, परिपत्र, तोक आदेशहरू सम्बन्धी जानकारी, टिप्पणी लेखन र टिप्पणी तयार गर्दा ध्यान दिनुपर्ने कुराहरू, प्रतिवेदन लेखनको परिचय, तयार गर्दा ध्यान दिनुपर्ने कुराहरू र प्रकार। अभिलेख व्यवस्थापनबाट अभिलेखको परिचय, उद्देश्य र प्रकार, अभिलेख व्यवस्थापनमा आधुनिक प्रविधिको प्रयोग, फाइलिङको परिचय, आवश्यकता, विधि र तरिका, अनुक्रमणिकाको परिचय, महत्त्व र प्रकार, बैठक व्यवस्थापन तथा निर्णय लेखन, जनसम्पर्क र सेवाग्राही गुनासो व्यवस्थापनको तरिका र विधिबाट चाहिँ प्रश्न सोधिन्छ। त्यस्तै गरी संवैधानिक व्यवस्था र सरकारबाट मौलिक हक र कर्तव्य, राज्यको निर्देशिका, सिद्धान्त, नीति र दायित्व, प्रदेश र स्थानीय कार्यपालिका, सङ्घ, प्रदेश र स्थानीय तहबीच अन्तर्सम्बन्ध, नेपालको संविधानको अनुसूची 4, 5, 6, 7, 8 र 9 सम्बन्धी जानकारी, न्यायका सङ्गठनहरूको परिचय तथा कार्यहरूमा अख्तियार दुरुपयोग अनुसन्धान आयोग, महालेखा परीक्षक, लोकसेवा आयोग, निर्वाचन आयोग, राष्ट्रिय आयोग, प्रधानमन्त्री र मन्त्रीपरिषद कार्यालय, मुख्यमन्त्री तथा मन्त्रीपरिषद कार्यालय, प्रदेश सभा, गाउँसभा तथा नगरसभाहरू। त्यस्तै गरी नागरिक सचेतनाबाट मानवीय मूल्य मान्यता तथा नागरिकको कर्तव्य र दायित्व, नागरिक समाज, नागरिक शिक्षा र नागरिक सहभागिता, विद्युत शासन, सदाचार प्रवर्धन र भ्रष्टाचार नियन्त्रणबाट चाहिँ प्रश्न सोधिन्छ। सामान्य गणितबाट चाहिँ रिटनमा गणितका आधारभूत क्रियाहरू तथा एकिक नियम, भिन्न दशमलव, प्रतिशत र अनुपात, नाफा नोक्सान र छुट, कर कमिसन र ह्रासकट्टी, साधारण ब्याज र मिश्र ब्याज, औसत, घरायसी अङ्कगणित, क्षेत्रमितिमा चाहिँ लम्बाइ, चौडाइ, परिमिति, क्षेत्रफल, आयातबाट चाहिँ म्याथको लागि क्वेसन सोधिन्छ दोस्रो पत्रमा। त्यस्तै गरी तृतीय पत्र चाहिँ कार्य ज्ञान सम्बन्धित विषय रहेको छ, जसमा सार्वजनिक सेवा प्रवाह, सार्वजनिक सेवा व्यवस्थापन रहेको छ टपिक। निजामती सेवा ऐन र नियमावलीमा भएका देहायका व्यवस्थाहरूमा निजामती सेवाको गठन, पदपूर्ति गर्ने तरिका र प्रक्रियाहरू, कर्मचारीको नियुक्ति, सरुवा, बढुवा, बिदा, विभागीय सजाय र अवकाश सम्बन्धित व्यवस्थाबाट प्रश्न सोधिन्छ। त्यस्तै गरी प्रदेश तथा स्थानीय निजामती सेवा ऐन र नियमावलीमा भएका देहायका व्यवस्थाहरूमा प्रदेश निजामती सेवा तथा स्थानीय सेवाको गठन, पदपूर्ति गर्ने तरिका र प्रक्रिया, कर्मचारीको नियुक्ति, सरुवा, बढुवा, विभागीय सजाय र अवकाश सम्बन्धित व्यवस्था, कर्मचारीले पालना गर्नुपर्ने आचरण र कर्तव्यहरूबाट चाहिँ प्रश्न सोधिन्छ। सार्वजनिक सेवा प्रवाहको अर्थ, महत्त्व तथा सेवा प्रवाह गर्ने निकायको तरिका र माध्यमहरू, सार्वजनिक वार्तापत्रको महत्त्व र आवश्यकता, सुशासन ऐन 2076, सूचनाको हक सम्बन्धित ऐन 2064 को परिच्छेद 1, 2 र 4, भ्रष्टाचार निवारण ऐन 2059 को परिच्छेद 1 र 2, सङ्घ, प्रदेश र स्थानीय तहको ऐन 2077 को परिच्छेद 2, खाद्य अधिकार तथा खाद्य सम्प्रभुता ऐन 2075 को परिच्छेद 1, 2 र 3, व्यक्तिगत घटना दर्ता, राष्ट्रिय परिचय पत्र, सूचना तथा सञ्चार प्रविधिको महत्त्व र प्रयोग गर्दा अपनाउनु पर्ने सावधानीहरू। लेखा प्रणाली र आर्थिक प्रशासनबाट 35 अङ्कको प्रश्न सोधिन्छ। लेखा र लेखा प्रणालीको परिचय, उद्देश्य र विशेषता, सङ्घ, प्रदेश र स्थानीय तहको बजेट अनुमान र स्वीकृति, बजेट सूचना प्रणाली सम्बन्धी जानकारी, खाता सूची सम्बन्धित, राजस्व व्यवस्थापन सूचना प्रणाली, गोसवारा भाउचर, ब्याङ्क नगदी, बजेट हिसाबहरू सम्बन्धी जानकारी, प्रदेश र स्थानीय तहको आर्थिक कार्यप्रणाली, सार्वजनिक खरिद तथा जिन्सी व्यवस्थापनबाट खरिद, सार्वजनिक खरिद व्यवस्थापनको उद्देश्य, महत्त्व, विधि र प्रक्रिया, जिन्सी व्यवस्थापनमा माग फारम, खरिद आदेश, दाखिला रिपोर्ट, जिन्सी खाता, जिन्सी निरीक्षण, सरकारी सम्पत्ति व्यवस्थापन प्रणाली सम्बन्धी जानकारी। सार्वजनिक वित्त व्यवस्थापन र लेखाबाट लेखा परीक्षाको परिचय, उद्देश्य र प्रकार, बेरुजु, बेरुजु फर्छ्यौट सम्बन्धी जानकारी, त्यस्तै गरी आइएन 2078, आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076, लेखा परीक्षक ऐन 2075, प्रदेश आर्थिक कार्यविधि ऐन 2075 आदिबाट चाहिँ प्रश्न सोधिन्छ। कानुन र न्याय सम्बन्धी जानकारीबाट 30 अङ्कको प्रश्न सोधिन्छ। कानुनको अर्थ, महत्त्व र कानुनको स्रोतहरू, ऐन, नियम, विनिमय, गठन, आदेश र राजपत्रको सामान्य परिचय, अदालतका तहगत संरचना र क्षेत्राधिकार, हकदैया हदम्याद क्षेत्राधिकार, लिखतमा पुर्याउनु पर्ने रित दर्ता दरपिट, म्याद तामेली, जाहेरी दरखास्त, पक्राउ पुर्जी, बरामद मुचुल्का, अभियोजन पत्र, अप्रारम्भिक सुनवाई, निशुल्क कानुनी सहायता, मुल्की देवानी संहिता र देवानी कार्यविधि संहिताको प्रमुख विशेषता, मुल्की अपराध संहिता र मुल्की फौजदारी कार्यविधि संहिताका प्रमुख विशेषताहरू, स्थानीय सरकार सञ्चालन ऐन 2064 को न्यायिक कार्य सम्बन्धित व्यवस्था अर्थात् परिच्छेद 8बाट चाहिँ प्रश्न सोधिन्छ। र अन्तिम चरण चाहिँ कम्प्युटर सिप परीक्षण लिइन्छ, जसमा नेपाली टाइपिङको लागि 2.5 अङ्क, इङ्ग्लिस टाइपिङको लागि 2.5 अङ्क, विन्डो बेसिसको लागि 2 अङ्क, वर्ड प्रोसेसिङको लागि 2 अङ्क र इलेक्ट्रोनिक स्प्रेडसिटको लागि 1 अङ्क चाहिँ दिइन्छ। यहाँ चाहिँ कन्टेन्ट दिएको छ, विन्डो बेसिस, इमेल र इन्टरनेटबाट यी टपिक, त्यस्तै गरी वर्ड प्रोसेसिङ, इलेक्ट्रोनिक स्प्रेडसिटबाट चाहिँ यी प्रश्नहरू सोधिन्छ। आजको यस भिडियोमा हामीले लुम्बनी प्रदेशको चौथो तह अर्थात् खरिदार सरहको पदको पाठ्यक्रम, जुन चाहिँ अहिले परिमार्जित गरिएको नयाँ पाठ्यक्रम रहेको छ। आजको लागि यति नै। हस्त, धन्यवाद।